मेरो जीवनमा घटेका घटनाहरू तपाईहरूलाई सुनाउन गइरहेको छु। म सानै थिएँ, मेरो बुबा आमा कहाँ जानुभयो। 1-2 वर्ष भएको थिएँ होला। मलाई मेरो आमा बुबाले मलाई बाटोमा छोडेर जानुभयो। मलाई त्यहाँबाट कोही मान्छेले लिएर जानुभयो, तर म जान मानेको थिइनँ। उहाँले मलाई सम्झाइ बुझाइ लिएर जानुभयो। म त्यहाँबाट गएँ। मलाई त्यो अङ्कलले राम्रोसँग लिएर जानुभयो। सानै थिएँ, मलाई के थाहा, बुझ्ने भएको थिइनँ। म बिस्तारा बढ्दै गएँ, तर मलाई सानैदेखि आफ्नो आमा बुबा नभए पनि मलाई कर्म दिने आमा बुबाले धेरै माया गर्नुभयो। ठुलो हुँदै गएँ, मेरो पढाइ पनि धेरै राम्रो थियो। मैले 10 पढेर एसएलसी राम्रो रिजल्ट ल्याएको थिएँ। बिस्तारा 12 पनि पास गरेँ। केही दिनमा म बाटोमा हिँडिरहेको थिएँ। अचानक एउटा मान्छेसँग आँखा जुध्यो। त्यो मान्छेले मेरो नम्बर मागेर लग्यो, मैले दिएँ। त्यसपछि हाम्रो कुरा हुँदै गयो, दिनरात कुरा हुन्थ्यो। त्यो मान्छेले भेट्ने कुरा पनि गर्यो। म भेट्न पनि गएँ। मान्छे राम्रो लागेको थियो। मनमा त्यो मान्छे बसेको थियो। म छोड्न पनि सक्दिनथेँ। त्यसले मलाई आज यतै होटलतिर बसौँ भन्यो। मलाई घरबाट मार्छन्, म घर जान्छु, बाहिर बस्दिनँ भनेर उसले मान्दै मानेन। मैले जसरी पनि तिमीसँग बिहा गर्ने त हो। मेरो जीवनमा घटेका घटनाहरू घरबाट डर लागेको थियो, के गर्नु, मायाले छोड्न सकेन।
मलाई घर जान पनि दिएन। तपाईँहरूलाई सुनाउन गइरहेको छु। म सानै थिएँ, त्यो दिन म बाहिर बसेँ।
मेरो बुबा आमा कहाँ जानुभयो। मलाई धेरै डर लागेर शरीरभरि पसिना आयो।
1-2 वर्ष भएको थिएँ होला। मलाई मेरो आमा बुबाले बाटोमा छोडेर जानुभयो।
मलाई कहिले बिहान हुन्छ भनेर बसेँ। रातभरि सुत्न सकिनँ।
मलाई त्यहाँबाट बिहानै
कोही मान्छेले लिएर जानुभयो, तर म जान मानेको थिइनँ।
हुने बित्तिकै म निस्किएर घर पुग्दा
उहाँले मलाई सम्झाइ बुझाइ लिएर जानुभयो।
मलाई कहाँ गएको भनेर कराउन लाग्नुभयो।
म त्यहाँबाट गएँ।
म केही बोल्न सकिनँ।
मलाई त्यो अङ्कलले राम्रोसँग लिएर जानुभयो।
मैले डराउँदै
साथीकोमा गएको छु भने, मलाई के थाहा, बुझ्ने भएको थिइनँ।
सानै थिएँ, तर के गर्नु,
उहाँले बुझ्नु भएन। म बिस्तारा बढ्दै गएँ, तर मलाई सानैदेखि आफ्नो आमा बुबा नभए पनि केही बोल्न सकिनँ।
को साथी भन्न थाल्नुभयो। झन् म डराएँ, मलाई कर्म दिने आमा बुबाले धेरै माया गर्नुभए
रातभरि मलाई खोज्नु भए छ। ठुलो हुँदै गएँ, मेरो पढाइ पनि धेरै राम्रो थियो।
मेरो बुद्धि पनि कस्तो। मोबाइल स्विच अफ गरेर राखेको थिएँ।
मैले 10 पढेर एसएलसी राम्रो रिजल्ट ल्याएको थिएँ।
अब केटासँग गएको पनि भन्न सकिनँ। उहाँहरूलाई
म पछि भन्छु भन्दै भित्र गएँ।
बिस्तारा बाह्र पनि
धेरै रोएँ, पास गरेँ। भित्र गएर यति धेरै माया गर्ने आमा बुबालाई हेरिरहेको थिएँ।
केही दिनमा म बाटोमा केही भन्न सकिनँ। भन्नु पनि कसरी,
अचानक एउटा मान्छेसँग आँखा जुध्यो। त्यो सानो जातको पर्यो।
त्यो मान्छेले मेरो नम्बर मागेर लग्यो, मैले दिएँ।
मैले एउटा केटालाई मन पराउँछु भन्न थालेँ भने त्यसपछि पनि कस्तो छ, कुन जातको हो भन्न थाल्नुहुन्छ।
हाम्रो कुरा हुँदै गयो, दिनरात कुरा हुन्थ्यो।
त्यो मान्छेले भेट्ने कुरा पनि गर्यो।
भागेर जाउँ भने पनि
जान सक्दिनँ। म भेट्न पनि गएँ।
मेरो भाग्यमा नलेखेको पनि हुन सक्छ भनेर बसेँ।
मान्छे राम्रो लागेको थियो। मनमा त्यो मान्छे बसेको थियो।
आमालाई भन्छु भनेर गएको, डराई डराई भनेको त झन् कराउनु भयो।
म छोड्न पनि सक्दिनथेँ। त्यसले मलाई आजै यतै होटलतिर बसौँ भन्यो।
जहाज सोध्नुभयो, मैले भने, तर सानो जातसँग गइस् भने हामी सबै तेरो लागि मरेको भनेर सोच्नु भन्नुभयो।
मलाई घरबाट मार्छन्, म घर जान्छु, बाहिर बस्दिनँ भनेर झन् म धेरै रुन थालेँ।
उसले हामी सबै तेरो लागि मरेको भनेर सोच्नु भन्नुभयो।
मान्दै मानेन। मैले जसरी पनि
झन् म धेरै रुन थालेँ।
तिमीसँग बिहा गर्ने त हो।
मेरो मोबाइल पनि लिएर जानुभयो, अफ गरिदिनु भयो। बिस्तारा बिस्तारा टाढा हुँदै गएँ। कल भएन। अब कति धेरै कल गर्नु भयो होला मलाई भनेर सोचेर बसेँ। मसँग केही थिएन, के गर्नु। समय बित्दै गयो। केही महिनापछि सबै घुम्न हिँडेको त बाटोमा कोही केटीसँग हिँडेको देखेँ। मेरो मन मेरो मन झन् धेरै दुख्यो। के गर्नु, मैले बोलाउन पनि सकिनँ। हेर्दै गएँ, फर्किँदै हेर्दै गएँ। उसले मलाई फर्केर हेरेन। ऊ केटीसँग मस्किँदै, अँगालो मार्दै, हात समात्दै चल्दै हिँडिरहेको थियो। तर के गर्नु, आफूले माया गरेको मान्छे अरू केटीसँग हिँडेको देख्दाखेरि साह्रै मन दुख्दो रहेछ भन्दै आफू हामी सबै तेरो लागि मरेको भनेर सोच्नु।
आमा बुबासँग अगाडि गएँ।
बिस्तारा हाम्रो माया यसरी नै छुट्यो।
भन्नुभयो।
झन् म धेरै रुन थालेँ।
उसले मेरो मोबाइल पनि लिएर जानुभयो।
अर्कोसँग माया गर्यो, हाम्रो माया केही दिनको मात्र रहेछ। अफ गरिदिनु भयो। हाम्रो माया केही दिनको मात्र रहेछ हुँदै गएँ।
बिस्तारा बिस्तारा टाढा हुँदै
कल भएन। अब कति धेरै कल गर्नु।
चित्त बुझाएर बसेँ।